गायिका बिमा कुमारी दुरा र the voice of नेपालको टिम बीच विवाद उत्पन्न भएको तपाईलाई थाहा छ। मैले अस्तिको दिन पनि भिडियो राखेँ। गायिका बिमा कुमारी दुराको 2.5 घन्टाको भिडियो निस्किसके पछाडि अहिले the voice of नेपालको निर्देशक लक्ष्मण पौडेलजीले चाहिँ गुनासो गर्दै मिडियामा फेरि आज आएको छन् उनी पनि हैन। उनले के चाहिँ त्यहाँ भनेका छन् भने एकैछिन यो भिडियो हेरौँ है त।
एक्चुअली कसो भएको भने एक्ज्याक्ट सबभन्दा पहिला त म्याक्सिमम कमेन्ट पढ्नु पनि भएको के हो भन्ने क्वेसन नै 90% छ क्या। त्यहाँ चाहिँ भएको चाहिँ के हो भने एउटा गीत सञ्चिता दुरा भन्नेले गाउनुभएको थियो अडिसनमा। त्यो चाहिँ त्यो गाउँदा गाउँदै नै उहाँले यो चाहिँ बिमा कुमारी दुराको गीत हो भनेर त्यहीँ पनि भन्नुभएको थियो क्या। सो यो यसको ओरिजिनल गायिका चाहिँ बिमा कुमारी दुरा हो। खेम सर त्यो बिमा दिदीलाई सम्झेर रुनु पनि भएको छ, त्यो सोमा पनि आएको छ। क्रेडिट टाइटल हाल्ने क्रममा चाहिँ हामीले गायिका सञ्चिता के अरे बिमा कुमारी दुरा नै लेख्यौँ। शब्द सङ्गीत कसको हो भनेर त खोज्नु पऱ्यो। खोज्दै जाँदाखेरि खोज्दै धेरै ठाउँ खोज्यौँ। जस्तो धौलागिरी क्यासेटले पनि एउटा लेखेको छ, त्यहाँ चाहिँ जोजु गुरुङ समथिङ कम्पोज्ड बाई फलानु लेखेको छ होइन। अर्कोमा गयौँ फेरि एक ठाउँमा चाहिँ हामीभन्दा 3 वर्ष अगाडि राखिएको छ, जसमा 10 लाख भ्युज पुगेको छ। त्यहाँ चाहिँ शब्द र सङ्गीतमा चाहिँ रमेश परियारको नाम लेखिएको छ क्या। सो हामी यसो हेऱ्यौँ जहाँ चाहिँ लाखौँ भ्युज गएको छ, बिमा दिदीको नाम पनि लेखाएको छ र शब्द सङ्गीतमा उहाँको नाम लेखाएको छ। र बिमा दिदीले आफैले हालेकोमा फेरि कहीँ पनि शब्द सङ्गीत कसको गायिकाको लेख्नु भएको छैन। सो उहाँले गाउनु भएको छ, हामी सबलाई थाहा छ। सो हामीले के गर्यौँ, त्यसलाई आधिकारिक मान्यौँ, किनकि त्यो त्यहाँ विरोध नभएपछि पक्कै पनि आधिकारिक हो भन्ने भयो। सो त्यसलाई पिक गरेर हामीले त्यही हालिदियौँ। अब त्यो कसैलाई पनि कारवाही भएन, कसैलाई पनि गाली गरिएन, कसैलाई पनि केही भनिएन होइन। तर जब भोइसमा त्यो लेख्यो, बिमा दिदीले अब्जेक्ट गर्नुभयो कि यसको शब्द सङ्गीत सबै मेरो हो भन्नुभयो। सो हामीले एकतर्फी उहाँको कुरा सुन्यौँ फेरि, अनि आधिकारिक भए पनि नभए पनि उहाँले मेरो हो भन्ने बित्तिकै हामीले त्यो कुरालाई पनि माइनस गरेर फेरि करेक्सन गऱ्यौँ। करेक्सन गरेर शब्द सङ्गीत स्वर सबै उहाँको नै हो भनेर पनि करेक्सन गऱ्यौँ होइन। सो त्यो करेक्सन गरिसकेपछि त्यहाँ कुरा सकिएको थियो। तर एक्कासी फेरि उहाँले आएर पुलिस केस गर्नुभयो कि मेरो रचना मारियो, मलाई मारिदिनु भयो, यो त्यो सब उहाँले भन्नुभएको छ कि एक्चुअलमा भएको त्यही हो, उहाँको गीत गाएको हो। हामीले रेफरेन्स हेरेको जुन अहिले पनि युट्युबमा छ, त्यहाँ उहाँले नै उहाँलाई चाहिँ केही पनि भन्नुभएको छैन। जसले चाहिँ शब्द सङ्गीतमा लेखेको छ उहाँलाई चाहिँ केही भन्नुभएको छैन, जसले उहाँको गीत अरू पनि धेरै ठाउँमा गाइएको छ उहाँलाई पनि केही भन्नुभएको छैन। तर आफ्नै दुरा समाजबाट एउटा सञ्जिता बहिनीले गाएको गीतमा चाहिँ उहाँले एकदम ठुलो अब्जेक्सन गरिरहनु भएको छ क्या। पुलिस केसमा पनि गर्नुभएको थियो र म आफै पनि गएको, जस्तो भोइस अफ नेपालले के अरे प्रतिक्रिया दिएन भन्दाखेरि चाहिँ म गएको। उहाँले के भन्नु, मेरो शब्द हटाउनुपर्छ, मेरो गीत त्यहाँबाट हटाइनुपर्छ, मलाई 20 करोड दिनुपर्छ भन्नुभएको थियो होइन। सो अब त्यो 20 करोड दिने या फेरि उहाँको हटाउने भन्ने कुरा त हामीलाई पनि त सोच्न टाइम लाग्छ नि त। सो त्यो त्यस दिन चाहिँ त्यतिमै सकिएको, उहाँले आफ्नो डिमान्ड राख्नुभएको हो, मलाई 20 करोड चाहिन्छ, मेरो त्यो हटाउनुपर्छ भन्नुभएको छ। तर मेरो गुनासो चाहिँ के हो भने आज बिमा दिदीले यो मेरो शब्द सङ्गीत हो भन्नुभएको छ, भोलि अरू कोही आएर यो मेरो शब्द सङ्गीत हो भन्यो भने के भन्ने हामीले होइन। त्यो पनि हामीसँग प्रमाण छैन नि त, उहाँसँग पनि लिखित प्रमाण केही पनि छैन कि यो मैले नै गरेको भन्ने कुरा। किनभने धौलागिरी क्यासेटले एउटा लेखेको छ, च्यानलमा एउटा लेखेको छ, उहाँले आफै गएको ठाउँमा पनि कहीँ भन्नुभएको छैन।
बिमा कुमारी दिदीले चाहिँ एकतर्फी हामीलाई दोषी देखाउनु भयो हैन। तर हामीले चाहिँ त्यत्रो ठुलो गल्ती केही पनि गरेका होइन। हामीले युट्युबहरूमा हेरेर रचना र सङ्गीत कसको हो भनेर हामीले त्यहाँ हेर्दा हेर्दा रमेश परियारको भेटिसके पछाडि हामीले उहाँको नाम राखेको हो होइन। यसमा चाहिँ तपाईँले हामीले युट्युबमा जे छ त्यही राखेको हौँ। उहाँले हामीलाई चाहिँ 20 करोड रुपियाँ क्षतिपूर्ति माग्नुभयो होइन। 20 करोड रुपियाँ क्षतिपूर्ति दिएर उनको हाम्रो युट्युब च्यानलबाट त्यो गीत पनि हटाउनु पर्ने भनिसके पछाडि हामीले पनि सोच्नुपर्ने भएर हामी त्यहाँबाट उठेर हिँडेको हो, भागेको होइन। हामी सम्पर्कमै छौँ होइन। तर हामीले त्यति ठुलो गल्ती गरे जस्तो केही लाग्दैन भनेर उहाँले भन्नुभएको छ होइन। एउटा कुरा के भने गल्ती चाहिँ the voice of नेपालको टिमबाट भएको, अब त्यो मेरो पर्सनल विचार हो, तपाईँहरूको त्यसमा सहमत नहुनु पनि सक्नुहुन्छ होइन। मैले त्यो किन भनेको भन्नुहुन्छ भने the voice of नेपालको टिमले त्यो भिडियो एडिट गरेर उनीहरूको नाम लेख्ने बेलामा कम्तीमा पनि होइन, जसको ओरिजिनल गीत हो उसलाई सोधेर आधिकारिक त्यसको शब्द सङ्गीत कसको हो होइन, रचना कसको हो, स्वर कसको हो, त्यो कुराहरू चाहिँ सोधेर चाहिँ राख्नु चाहिँ पर्छ जस्तो लाग्छ क्या मलाई। त्यो युट्युब हेरेर युट्युबबाट चाहिँ त्यो जसमा धेरै भ्युज गएको छ त्यसैको चाहिँ मान्ने हो भने त त्यो त the voice of नेपालका क्लिपहरूमा त कति धेरै धेरै भ्युज गएको छ त्यहाँ, अनि उनीहरूकै भन्दैन। अनि अर्को कुरा हाम्रो नेपालमा के चाहिँ समस्या छ भने एउटाको गीत अर्कैले लगेर हालिदिया हुन्छ होइन, उसले मोडिफाई गरेर त्यहाँ फेरि आफ्नै किसिमको उसले नाम लेखेर हालिदिया हुन्छ। युट्युबमा त मन लाग्दै गरिरहेको हुन्छ मान्छेहरूले होइन। त युट्युबमा जो धेरै भ्युज गएको छ त्यसलाई चाहिँ आधिकारिक मानेर त्यसरी अगाडि बढ्नु हुँदैन। तपाईँहरूले यो सिक्नै पर्ने कुरा, किनभने तपाईँहरूले त पछि पछि पनि कार्यक्रमहरू चलाउनुहुन्छ होइन, the voice of नेपालको त निरन्तर सिजनहरू चलिरहेको हुन्छ। यो कुरा चाहिँ तपाईँले चाहिँ योबाट तपाईँले पाठ सिक्नुपर्छ भन्छु म चाहिँ। तपाईँहरूले चाहिँ कम्तीमा पनि ओरिजिनल गायकको सङ्गीतकारको होइन भनेर त्यो चाहिँ राम्ररी बुझेर गायकहरूलाई सोध्यो भने त थाहा भइहाल्छ, उनीहरूले भनिदिइहाल्छ यसको सङ्गीत यसले गरेको थियो, यसको शब्द यसको हो भनेर चाहिँ भनिदिइहाल्छ क्या। त्यो जसले ओरिजिनल गीत गाएको छ उनीहरूलाई चाहिँ एकपटक सम्पर्क गर्ने चाहिँ प्रयास गर्नुहोस् भन्छु म चाहिँ, होइन। अर्को कुरा मैले जुन बिमा कुमारी दिदीको त्यो 2.5 घन्टाको भिडियो आएको छ, मैले त्यो भिडियो पुरै हेरेको छु क्या। त्यो दिदीले त्यहाँ चाहिँ के कुरा गर्नुभएको छ भने, म उहाँको पक्षमा किन उभ्या भने उहाँले त्यो धेरै घतलाग्दो कुराहरू गर्नुभएको छ क्या। उहाँको आफ्नो प्रस्तुति हो नि त त्यो त, होइन। उहाँले आफ्नो प्रस्तुतिको बारेमा, आफूले जन्माएको बच्चाको बारेमा उहाँले कुरा गर्दाखेरि टिकटकमा त्यो थर्ड पर्सन जो सञ्चिता दुरा हुनुहुन्छ उहाँले चाहिँ म्यासेजमा गएर कुरा नगरिनु हुने के थियो त भने, ए तपाईँ त्यहाँ बसेर किसकिस नगर्नु, न्याय चाहिएको छ भने नेपाल आउनु के बोलेको थियो, होइन। त्यो रिस उठ्दो कुरा हो क्या त्यो चाहिँ। बिमा कुमारी दिदीको गीत गाएर ऊ आफू भाइरल भइरहेछ, होइन। अनि त्यो ठुलो धम्की दिने चाहिँ होइन क्या, त्यो बोलाइले पनि मान्छेहरूलाई धेरै फरक पार्छ क्या, होइन। अब त्यो बिमा कुमारी दिदीले त साह्रै चित्त दुखाएर रहेछ नि त, चित्त दुख्नु पनि पर्यो, आफ्नो प्रस्तुति छ, आफूले लगानी गरेको छ, होइन। अनि थर्ड पर्सन आएर उसले चाहिँ ठुल्ठुलो कुरा गर्दाखेरि रिस उठ्छ नै क्या। अर्को कुरा बिमा कुमारी दुराले के भन्नुभएको छ भने सुशील नेपाललाई हामीले सम्पर्क गर्दाखेरि उहाँले फोन उठाउनु भएन, होइन, उहाँ एक्लै आउनु मान्नु भएन, टिम नै आउनुभयो उहाँहरू भनेर भन्नुभएको छ क्या, होइन। अनि त्यही पनि पहिलो दिन तपाईँलाई बोलाउँदाखेरि आउनु भएन, हामी बाहिर छौँ भनेर भन्यो, पछि अर्को हप्ताको टाइम लिएर त्यसरी भेट भयो। तर अझ पनि उहाँले ठुल्ठुलो कुरा गरिराख्नु भएको छ भन्ने कुरा गर्नुभएको छ। तर म चाहिँ के भन्छु भने भोइस अफ नेपालको टिमले पनि ठुल्ठुलो कुरा नगर्दा हुन्छ, किनभने उनीहरूले अर्काको गीतलाई प्रमोट गरेर, होइन, मञ्च दिएर त्यो गरिराख्नु भएको छ, होइन। अनि उनीहरूले नै त्यो गायकहरूसँग सिङ्गौरी खेलेर चाहिँ हुँदैन जस्तो लाग्छ। उहाँहरूले पनि नम्र हुनु पर्यो। र अब बिमा कुमारी दिदीले 20 करोड पैसा मागेको भन्ने कुरा नि उहाँले यहाँ खुलाउनु भएको छ, त्यो कुरा त अस्ति पनि आएको थियो, होइन। 20 करोड नै माग्ने तरिकाले चाहिँ बिमा कुमारी दुरा दिदीले पनि जानु भएन, होइन। र अनि हेपा प्रवृत्तिले the voice of नेपालको टिमले पनि जानु हुँदैन। नेपालको सङ्गीत बजार चाहिँ एकदमै सानो छ, होइन। हामी एकअर्कामा नठोकेर हुँदैन, ठोकिनै पर्छ, होइन। त्यस कारणले पनि मिल्नुको अर्को विकल्प छैन, मिल्नुहोस्, म चाहिँ त्यही भन्छु। अस्तिको भिडियोमा पनि मैले के भनेको थिएँ भने मिल्नुहोस् तपाईँहरू भनेको थिएँ। फेरि एउटा कुरा के भने अस्तिको दिन बिमा कुमारी दुरा दिदीले चाहिँ मिडिया ट्रायल गर्नुभयो। अब आज आएर चाहिँ फेरि भोइसको डाइरेक्टर लक्ष्मण पौडेलजीले चाहिँ मिडिया ट्रायल गर्नुभएको छ, होइन। अब यसरी मिडिया ट्रायल गऱ्यो भने चाहिँ फेरि तपाईँहरू मिल्ने सम्भावना एकदमै कम हुन्छ, होइन। उहाँले त के पनि भन्नुभएको छ भने मुद्दा बिमा कुमारी दिदीले लाउनु भएको हो, होइन, उहाँले नै जे भन्नुहुन्छ, उहाँको जे फैसला हुन्छ हामीलाई त्यो मन्जुर छ, उहाँ कसरी अगाडि बढ्नुहुन्छ त्यही अनुसार हामी तयारी गर्छौँ भनिसकेको छ, होइन। अब यसको मतलब के हो भने यो विवाद चाहिँ लम्बिने जस्तो देखिरहेको छु मैले, किनभने यो अदालतसम्म गयो भने यसको प्रोसेस लामो हुन्छ। फेरि चाहिँ लक्ष्मण पौडेलजीको र बिमा कुमारी दिदीको कुरा सुन्दाखेरि चाहिँ यो केस मिल्ला जस्तो चाहिँ मैले देखाएको छुइनँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal। Thank you for watching.